राम र कमलाको मिलन त भयो, तर उक्त मिलनले अनि रामले मुनासँग गरेको बाचा तोड्दै गर्दाखेरि मुनामा एकदमै धेरै शङ्काहरू पैदा भएको छ। दर्शकवृन्द, कतै अब राम र कमलाको त्यस्तो मिलन हुँदै गर्दाखेरि मुनामा खटपट आउने त होइन? हो दर्शकवृन्द, त्यहीमाथि त्यहाँ अर्जुन आएर आफ्नी दुर्गा आमालाई छुटाउनको लागि एकदमै धेरै कोसिस गरिरहेका छन्। हो दर्शकवृन्द, अनि रामको सिर्फ एउटा साइनको लागि अर्जुन चारैतिर भौतारिएर रामज्वाइँलाई अनुरोध गरिरहेका छन्। दर्शकवृन्द, अब के अर्जुनले आफ्नी आमा दुर्गा आमालाई जेलबाट छुटाउन सक्लान् त? वास्तवमा राम र कमला काठमाडौँ किन गएका हुन् त? वास्तवमा अबको आउँदो बुहारी सिरियलमा के हुने हो त? दर्शकवृन्द, यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म पक्कै हेर्नुहोला, किनभने आजको यस भिडियोको अन्तिमसम्म हामी यी सबै विषयहरूको बारेमा जानकारी दिनेछौँ। हो दर्शकवृन्द, अब आउँदो बुहारी सिरियलको नयाँ भाग फरक सँगसँगै एकदमै रहस्यपूर्ण हुने देखिएको छ। हो दर्शकवृन्द, तपाईँहरू बुहारी सिरियलमा के भएको हेर्न चाहनुहुन्छ अनि वास्तवमा राम र कमला किन काठमाडौँ गए होला त? तपाईँहरूलाई के लाग्छ? कृपया कमेन्ट त पक्कै पनि गर्नुहोला। अनि दर्शकवृन्द, तपाईँले बुहारी सिरियललाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, तपाईँहरूले पनि बुहारी सिरियलको पछिल्लो भाग हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि अब के हुने होला त भन्ने रहस्यमय कुरा जान्नको लागि तपाईँहरूको मन पनि एकदमै आतुर भएको होला। हो दर्शकवृन्द, रामको जित भए सँगसँगै रामले आफ्नो श्रुति दिदी र मालतीलाई विभिन्न तरिकाले चेतावनी र यातना दिँदै सबै कुरा बाहिर निकाल्न खोजिरहेका छन्। हो दर्शकवृन्द, तर कुनै पनि हालतमा उनीहरूलाई केही पनि थाहा नभएको कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, मालती र श्रुतिले सिर्जनालाई उनीहरूले नै पहिला लगाइदिएको, तर सिर्जना पहिला गइसके पछाडि के कस्तो भयो अनि सिर्जना अहिले कुन अवस्थामा छिन् भनेर कुनै पनि जानकारी नभएको कुरा उनीहरूले व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, उक्त कुरा सुन्दै गर्दाखेरि मुना, कमला र रामको बुवा लगायत सुशीलाले कुनै पनि हालतमा मालती र श्रुति दिदीलाई छोड्न नहुने कुरा बताएका छन्। हो दर्शकवृन्द, अनि राम एकदमै रिसाएर उनीहरूमाथि प्रहार गर्न खोज्दै गर्दाखेरि रामको फोनमा आएको एउटा फोनले रामको उक्त रिसलाई एकदमै शान्त पारेको छ। हो दर्शकवृन्द, रामले आँखाभरि आँसु पारेर एकदमै खुसीको कुरो सुने जस्तो देखिएको छ। हो दर्शकवृन्द, अनि एकदमै भावुक भएर रामले कमलालाई अँगालो हालेका छन्। हो दर्शकवृन्द, अनि मुनालाई श्रुति र मालतीलाई बाँधेको उक्त डोरी खोल्न लगाउँदै अहिलेलाई उनीहरूको जिन्दगी मेरो तर्फबाट बोनस भयो भन्ने कुरा पनि रामले व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, त्यसरी रिसाएका राम एक्कासी त्यस्तो अवस्थामा आउँदै गर्दाखेरि वास्तवमा रामले उक्त फोनमा के कुरा सुने त, आखिरीमा रामलाई कसले के कुरा भन्यो त भनेर सबैजनाको मनमा निकै उत्साहपूर्वक विभिन्न कुराहरू उत्पन्न भइरहेका छन्। दर्शकवृन्द, उता मालती र श्रुति एकापसमा भेला भएर वास्तवमा रामेलाई उक्त फोन कसले गरियो होला त, अब कुनै पनि हालतमा हामीले उक्त कुरा पत्ता लगाउनु पर्छ भनेर मालती र श्रुति उक्त कुरा पत्ता लगाउनको लागि अगाडि बढिरहेका छन्। दर्शकवृन्द, अनि उता कमलालाई कमलाको बुबाले फोन गरेर कमलाको निमित्त माइती घरमा पूजा लगाउँदै गरेको कुरा व्यक्त गर्दै कमलालाई निम्तो गरेका छन्। हो दर्शकवृन्द, अनि कमलाले पनि रामलाई सोधेर निदो गर्छु भन्ने कुरा व्यक्त गरेर उक्त फोन राखिदिएकी छिन्। दर्शकवृन्द, अनि त्यहाँ राम आएर अब भोलि नै तिमी र म केही समयको लागि काठमाडौँ जानु पर्यो, तयार हुनु भन्ने कुरा रामले व्यक्त गरेका छन्। दर्शकवृन्द, कमलाले रामको मुखारबिन्दुबाट उक्त कुरा सुनिसके पछाडि बुबाले भोलि त माइती घरमा बोलाउनु भएको छ, उहाँ मेरो लागि पूजा लगाउँदै हुनुहुँदो रहेछ, अब के गरौँ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि रामले उक्त कुरालाई कति पनि वास्ता नगरे जस्तो गरेर काठमाडौँ जाने तयारी गर्नुपर्छ, अति नै आवश्यक काम छ भन्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, बिचरी कमलाको उक्त मन एकदमै भारी भइरहेको छ। हो दर्शकवृन्द, जब बेलुका हुन्छ, बेलुका भइसके पछाडि रामले वास्तवमा काठमाडौँ भोलि नगएर पर्सि जाने कुरा बताएका छन्। हो दर्शकवृन्द, राम एकदमै धेरै महान छन्। रामले कति धेरै कमलालाई माया अनि सम्मान गर्छन् भन्ने कुरालाई त शब्दमा व्यक्त गर्न पनि एकदमै गाह्रो हुन्छ। दर्शकवृन्द, अनि आफ्नो बुढा रामको मुखारबिन्दुबाट त्यो कुरा सुन्दै गर्दाखेरि कमलाको उक्त मन एकदमै धेरै खुसी भएको छ। हो दर्शकवृन्द, अनि रामले पनि विभिन्न कुराहरू व्यक्त गर्दै एउटी चेलीलाई माइती आँगन कति धेरै प्यारो हुन्छ भन्ने कुरा रामले सजिलै बुझ्न सक्ने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, त्यही माथि कमलाकै लागि भनेर उक्त कमलाको माइती घरमा पूजा लगाएको कारणले गर्दाखेरि कुनै पनि हालतमा त्यहाँ तिमीले पुग्नुपर्छ भन्ने कुरा पनि रामले व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि कमला एकदमै खुसी हुँदै बिहानै मुनालाई लिएर जान्छु भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, त्यति मात्र कहाँ हो र, कैयौँ वर्षदेखि राम र कमला श्रीमान श्रीमती भएर पनि शारीरिक रूपमा अलगिएका थिए। हो दर्शकवृन्द, रामले पनि ती सबै कुराहरूलाई मनन गरेर अनि आफूले मुनासँग गरेको उक्त बाचालाई भविष्यमा राम्रो हुने कुरालाई धारणा गरेर उक्त बाचालाई मुनासँग कुरा नगरिकन आफूले राम्रैको लागि तोडेको कुरा व्यक्त गर्दै अब कमला रामको त्यो साथ अनि अँगालोमा सँगै हुनुपर्छ भन्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुनिसके पछाडि कमलाको उक्त मन एकदमै धेरै खुसी भएको छ। हो दर्शकवृन्द, आज रामको मुखारबिन्दुबाट त्यस्तो कुरा सुन्दै गर्दाखेरि अनि आफूले रामको उक्त साथ पाउँदै गर्दाखेरि कमला एकदमै धेरै खुसी भइरहेकी छिन्। अनि राम र कमला एकअर्काको अँगालोमा बाँधिएका छन्। हो दर्शकवृन्द, उता मुना एकदमै धेरै मनमा विभिन्न कुराहरू खेलाउँदै छटपट्टि भइरहेकी छिन्। हो दर्शकवृन्द, अनि रामले यति सजिलै सबै गरेका बाचा अनि कसमहरू त नबिर्सनु पर्ने हो भन्दै मुनाले विभिन्न कुरा खेलाउँदै आफैसँग आफैले मनोवाद गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि एका बिहानै मुनाले पूजा गरिरहेकी हुन्छन्। दर्शकवृन्द, अनि त्यहाँ कमला आएर आफू उक्त राति रामसँगै भएको कुरा व्यक्त गर्दै माइतीमा पूजा भएको कारणले गर्दाखेरि अब कति पनि ढिलो नगरिकन तिमी र म जानुपर्छ भन्ने कुरा कमलाले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि मुना र कमला कमलाको उक्त माइततिर लागेका छन्। दर्शकवृन्द, अनि अर्को रहस्यमय अनि खुसीको कुरा त यो छ कि कमला र मुना कमलाको माइती घरमा पुग्नु अगाडि नै राम पुगेका छन्।
हो दर्शकवृन्द, रामले विभिन्न कुराहरू व्यक्त गरिसके पछाडि अनि विभिन्न कुराहरू रामको सुनिसके पछाडि रामको ससुरा बुवाले पनि माफी मागेका छन्। दर्शकवृन्द, अनि रामले पनि सजिलै माफी गरिदिएका छन्। दर्शकवृन्द, जब मुना र कमला त्यहाँ पुग्छन्, त्यहाँ रामलाई देख्दै गर्दाखेरि उनीहरू एकदमै छक्क परेका छन्। हो दर्शकवृन्द, अनि रामले पनि जसरी मुना र कमला त्यहाँ आए त्यसै गरी आफ्नो प्राणभन्दा प्यारी श्रीमती कमलाको माइती भन्नु नै आफ्नो सबैभन्दा विशेष घर हो। अनि उक्त घरलाई सिँगार्नको लागि अनि उक्त घरमा भएका विशेष चाडपर्वहरू लगायत विशेष दिनमा कुनै पनि हालतमा आफू उपस्थित हुने कुरा पनि रामले व्यक्त गरेका छन्। दर्शकवृन्द, रामको उक्त कुरा सुनिसके पछाडि मुना र कमला पनि एकदमै धेरै खुसी भएका छन् अनि सबैजना मिलेर उक्त पूजालाई सुसम्पन्न गर्नतिर लागिरहेका छन्। दर्शकवृन्द, यता दुर्गा आमा जेलमा त गइन्, तर उसले सबै कारोबारहरूलाई बिगारेकी रहेछिन्। हो दर्शकवृन्द, अनि उक्त दुर्गा आमाको घरमा आएर उक्त घर पनि लिलामी भइसकेको कुरा पनि अर्जुनले थाहा पाएका छन्। हो दर्शकवृन्द, उता सहरमा भएको घर पनि आमाकै कारणले गर्दाखेरि ब्याङ्कले लिलामी गरेको कुरा पनि अर्जुनले बताएका छन्। हो दर्शकवृन्द, त्यसरी अर्जुनले आफ्ना दुःखका विभिन्न कुराहरू सुनाउँदै गर्दा पनि उक्त साहुले कति पनि नसुनिकन उक्त घरमा तालचा ठोकेको छ। दर्शकवृन्द, अनि अर्जुन प्रहरीकोमा गएर आफ्नी आमा दुर्गालाई केही कसरी छुटाउन सकिन्छ कि भन्ने कुराको सल्लाह लिँदै गर्दाखेरि प्रहरीले पनि दुर्गा आमाको विरुद्धमा रामलाई मार्ने अभियोग परेको कारणले गर्दाखेरि अनि पहिला पनि रामले दुर्गा आमालाई एकदमै धेरै माफी गरिदिएको कारणले गर्दाखेरि दुर्गा आमालाई छुटाउन एकदमै धेरै गाह्रो पर्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि अर्जुनले विभिन्न कुराहरू व्यक्त गरेर कुनै पनि हालतमा आमालाई छुटाउनु पर्यो, नत्र भए एकदमै धेरै बिजोग हुन्छ भन्ने कुरा व्यक्त गरिसके पछाडि प्रहरीले पनि अर्जुनको उक्त कुरा सुनिसके पछाडि दुर्गा आमालाई कसैले पनि उक्त जेलबाट रिहा गर्न नसक्ने, दुर्गा आमालाई उक्त जेलबाट रिहा गर्न सक्ने केवल राम मात्र रहेको कुरा व्यक्त गर्दै यदि रामले एउटा जमानीको पेपरमा साइन गरेको खण्डमा दुर्गा आमालाई केही समयको लागि रिहा गर्न सकिने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा अर्जुनले रामज्वाइँलाई उक्त पेपरमा साइन गर्न एकदमै प्रयास गराउनेछु भनेर त्यहाँबाट निस्किएका छन्। हो दर्शकवृन्द, अनि अर्जुन उक्त सबै कुरा लिएर यता रामको उक्त घरमा आएका छन्। हो दर्शकवृन्द, अनि सबै कुराहरू आफ्नी बहिनी मुनालाई व्यक्त गरेका छन्। दर्शकवृन्द, मुनाले उक्त कुरा सुनिसके पछाडि मुना पनि एकदमै धेरै भावुक भएकी छिन्। हो दर्शकवृन्द, अनि उक्त कुरा अर्जुनले कमलालाई पनि सुनाएका छन्। दर्शकवृन्द, कमलाले पनि अर्जुनको मुखारबिन्दुबाट ती सबै कुराहरू सुन्दै गर्दाखेरि अनि मुनाको उक्त माइती सुकुम्बासी हुने कुराले आफूलाई एकदमै धेरै दुःख लागेको, तर दुर्गा आमाले हिजोको दिनमा गरेको क्रियाकलाप अनि दुर्गा आमाले रामलाई नै मार्नको लागि षड्यन्त्र गरेको कारणले गर्दाखेरि कुनै पनि हालतमा आफूले उक्त कुरा रामलाई भनेर दुर्गा आमालाई उक्त जेलबाट रिहा गर्नको लागि रामसँग कुनै पनि कुरा गर्न नसक्ने कुरा कमलाले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, बिचरी कमलाले के नै गर्न सक्छिन् र जसले हिजोको दिनमा रामलाई मार्नको लागि विभिन्न क्रियाकलापहरू बुनेर रामलाई त्यस्तो अवस्थामा पुर्याएको थिइन्, आज तिनै दुर्गा आमालाई उक्त जेलबाट रिहा गर्नको लागि रामसँग ती विभिन्न कुराहरू अनुरोध गर्नु भनेको कमलाले एकदमै ठुलो गल्ती गर्नु हो। दर्शकवृन्द, अनि अर्जुनले उक्त पेपर रामलाई देखाउँदै विभिन्न कुराहरू व्यक्त गरिसके पछाडि रामले कति पनि अहिले हतार नगर्नु, यो पेपर सुरक्षित गरेर राख्नु, यसको काम आउन सक्छ भन्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि उक्त कुराहरू सुनिसके पछाडि अर्जुनले कुनै पनि हालतमा राम झैँ काठमाडौँ जाने दिनमा भए पनि उक्त पेपरमा साइन गराएर नै छोड्छु भन्ने कुरा मनमा सोचेका छन्। हो दर्शकवृन्द, अनि राम र कमला काठमाडौँ जानको लागि एकदमै तयारी अवस्थामा बाहिर निस्किएका छन्। दर्शकवृन्द, अनि त्यही बेला अर्जुनले उक्त पेपर देखाउँदै यदि तपाईँले यस पेपरमा एउटा साइन मात्र गर्नुभयो भने आमा दुर्गा छुट्ने छिन् अनि तपाईँहरू काठमाडौँ गएर तपाईँहरूको काम सकाउँदै गर्दाखेरि म यताको काम पनि आमा जेलबाट निस्किएपछि सल्टाउने थिएँ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि आफ्नो सालो केटा अर्जुनको उक्त कुरा सुनिसके पछाडि रामले जे जे गर्नु छ सबै कामहरू हामी काठमाडौँ गएर आइसके पछाडि गर्नेछौँ भन्ने कुरा व्यक्त गरेर त्यहाँबाट कमला र राम उनीहरूको यात्रामा लागेका छन्। दर्शकवृन्द, अनि अर्जुनले एकदमै निराश मान्दै आजै मात्र अन्तिम डेट रहेको कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, वास्तवमा अर्जुनले दुर्गा आमालाई जेलबाट छुटाउन खोजे पनि ऊ सफल भएका छैनन्। दर्शकवृन्द, अब भने बुहारी सिरियलको नयाँ भाग फरक आउने देखिएको छ। दर्शकवृन्द, अब के के होला त यो सबै जान्नको लागि बुहारी सिरियलको नयाँ भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।